नेपाल भारत विकास साझेदारी कार्यक्रम अन्तर्गत भारतीय सहयोगमा निर्माण भएको जनकपुर जयनगर रेलमार्ग सुरुमा भदौ र त्यसपछि कार्तिकभित्र सञ्चालन गर्ने विभागले दावी गरेको थियो। तर बाढीले लिक बगाउँदा र रेल सेट तयार नहुँदा रेल सेवा सुरु हुन नसके पनि आगामी 2 महिनाभित्र रेल सञ्चालन आउने दावी विभागको छ। विभागका अनुसार बनिसकेको लिकलाई बाढीले क्षति पुर्याएको तथा रेल सेट बनाउने समय पनि निर्धारित समयभन्दा लम्बिएकाले रेल सेवा सञ्चालनमा ढिलाइ भएको स्वीकारेका छन्। भारतीय पक्षले 1.5 महिनाभित्र काम पूरा गरिसक्ने सो पत्रमा उल्लेख गरेको विभागको भनाइ छ। यस रेलमार्गको निर्माण भारतीय कम्पनी इरिकोनले गरिरहेको छ। बाढीले क्षतिग्रस्त लिकको पुनर्निर्माण पनि उसैले गर्न लागेको विभागले बताएको छ। विभागका अनुसार रेल सेवा सञ्चालनका लागि आवश्यक 2 रेल सेटको निर्माणको काम भारतको चेन्नईमा अन्तिम चरणमा पुगेको छ। G2G प्रक्रियाबाट diesel engine, multiple unit engine प्रयोग भएका यी रेल सेट खरिद गर्नका लागि सरकारले भारतको कोंकण रेलवे कर्पोरेसन लिमिटेडसँग गत वैशाख 27 गते खरिद सम्झौता गरेको थियो। सम्झौता अनुसार नेपालले यी 2 रेल सेटका लागि 84 करोड 86 लाख खर्च गर्दैछ। सम्झौता अनुसार कोंकणले 1600 अवशक्तिका 2वटा इन्जिन र 3वटा यात्रुवाहक डब्बा गरी 5 डिब्बाका 2 रेल सेट नेपाललाई उपलब्ध गराउनेछ। प्रत्येक यात्रुवाहक डिब्बामा 500 यात्रुले यात्रा गर्न सक्नेछन्। विभागका अनुसार जनकपुर जयनगर रेल सेवा सञ्चालनको जिम्मा नेपाल रेलवे कर्पोरेसन प्रालीलाई दिइनेछ। सुरुमा जयनगरदेखि कुर्थासम्म 35 किलोमिटर रेल सञ्चालनमा ल्याउने विभागको तयारी छ। उक्त खण्डमा 8वटा स्टेशन हुनेछन्। उक्त रेललाई आगामी दिनमा जनकपुरदेखि बर्दिवाससम्म जोड्दै पूर्व पश्चिम रेलमार्गसँग जोड्ने योजना विभागको छ।